समय चक्रका साथमा।
Extreme Energy Drink.
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। सुनसरीमा सामान्य विवादबाट सुरु भएको घटना साम्प्रदायिक तनाव र हिंसा प्रदर्शनमा परिणत भयो। बोलबम यात्रामा दुई धर्म आस्थावान युवाहरूबीच भएको विवाद झडप र अन्धाधुन्दा गोली चल्ने अवस्थामा पुगेपछि एकजनाको ज्यान गयो, अर्को एकजना पनि मारिएको भन्ने छ। दर्जनौं घाइते भएका छन्। तर प्रहरीले अवस्था नियन्त्रणमा लिनुको सट्टा गोली हानेको भन्दै अहिले जेनजी आन्दोलनकै शैलीमा विभिन्न स्थानमा आगजनी, तोडफोड, कुटपिट र प्रदर्शनका घटनाहरू भएका छन्। सुरक्षा व्यवस्थामाथि गम्भीर प्रश्न उठेको छ। राजनैतिक दल, मानवाधिकार आयोग, नागरिक समाजले यस प्रकरणपछि सरकारको नियतमाथि संशय प्रकट गरेका छन्। गृहमन्त्री सुदन गुरुङकै पद धरापमा परेको छ। सुरक्षा निकायबाटै फरक फरक दाबीहरू आउन थालेपछि घटनाको वास्तविकता नै गुमराहमा छ। गोली कसले चलायो, नियन्त्रणमा लिन सक्ने अवस्था हुँदाहुँदै किन चलाइयो, के मान्छे मार्नु मात्रै विकल्प हो? प्रहरीले चलाएको होइन भने संदिग्ध को हो? अनि जेनजी आन्दोलनमा मारिएका युवाहरूको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई मानिँदै गर्दा यो घटना प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको भूमिका वा जिम्मेवार कति छन् भन्ने प्रश्न पनि छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। आइतबार जेनजी आन्दोलनकै शैलीमा अन्धाधुन्दा गोली चल्दा एकजना युवाको ज्यान गयो। ताकी ताकी छातीमै गोली हानियो। दुईजना गम्भीर अवस्थामा छन्। 9 जनामाथि गोली चलेको छ। मान्छे मारेर खाल्डोमा हालेको आशंका गरियो।
त्यो गोली लगाएर मान्छे कोही खाल्डातिर कहीँ हालेको त्यस्तो केही छ कि भन्ने मलाई शङ्का लागिरहेको छ क्या। किनभने त्यो हिसाबले हेर्दाखेरि 10 जनाले ताकेर एउटाको यहाँ हानेको छ, अर्कोको यहाँ हानेको छ, अर्कोको कहाँ हानेको छैन।
त्यसकै प्रतिवादमा सोमबार प्रदर्शनकारीहरूले घर जलाए, पार्किङ गरिराखिएका सवारीमा आगो लगाए, प्रहरीकै पीठहरू भत्काइदिए। जय श्रीराम बोल भन्दै प्रदर्शनकारीहरू जाइ लागे। उग्र बनेको भिडले स्थानीयहरूलाई कुटपिट गर्न थाल्यो। दङ्गा यसरी भट्कियो कि प्रहरीको काबुभन्दा बाहिर गएपछि सडकमा सेना उत्रियो।
फेरि कर्फ्यूलाई नमाने, बाहिर निस्किने, औषधि गर्ने, भिड जम्मा गर्ने गरेको पाइएमा नेपाल सरकारको ऐन कानुन अनुसार कारबाहीको भागीदार हुन पर्यो।
अहिले सुरक्षा कमजोरीकै कारण युवा मारिएको भन्दै गृहमन्त्रीकै राजीनामा माग भइरहेको छ। आइतबार सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा स्थानीय युवाहरूको एक समूहले बोलबम यात्राका लागि पोलमा झन्डा र डीजे बजाउन सुरु गरेको थियो। अर्को समूहले त्यसमा आपत्ति जनाउँदा दुई धर्मका आस्थावान युवाहरूबीच विवाद बढ्यो। स्थिति झडपमै परिणत भयो। कप्तानगञ्जको मुस्लिम बस्ती नजिकै हिन्दू शिवालय छ। झन्डै 2000 सङ्ख्या रहेको मुस्लिम बस्ती हुँदै हिन्दू युवाहरूले झन्डा र डीजे म्युजिक बजाउन थालेपछि मुस्लिम युवाहरूले डीजे सामग्री नै फुटाइदिए। फलत झडप भयो। तर दङ्गालाई नियन्त्रणमा लिनुपर्ने दायित्व प्रहरीको थियो। तर घटनास्थलमा खटिएको प्रहरीले अन्धाधुन्दा गोली हान्दा 25 वर्षीय ओमप्रकाश मेहताको ज्यान गयो। अहिले हिन्दू मारिएको भन्दै स्थानीयहरू प्रहरी र प्रशासन विरुद्ध खनिएका छन्। आइतबार राति नै घटना बुझ्न गएका रासोपा सांसद लाल विक्रम थापाले प्रहरीले ताकी ताकी गोली हान्दा यो अवस्था आएको र समन्वय गरेको भए यो अवस्था नै नआउने भन्दै आक्रोश व्यक्त गरेका छन्।
कुनै पनि हालतमा कहीँ पनि कसै पनि हालतमा चाहिँ गोली चलाउनु पर्ने कन्डिसन छँदै छैन यो घटनामा, होइन? हामी जिम्मेवार मान्छे छौँ, म स्वयं भनिरहेको छु। काहीँ न काहीँ तपाईँको चाहिँ परिस्थिति फेरबदल आउन आँट्यो भने चाहिँ के हुन्छ भने समन्वयकारी हातहरू अगाडि बढाउनु पर्छ। सिडिओ साहबलाई सोद्धाखेरि पनि उहाँलाई मलाई जानकारी छैन भन्नुभएको छ। एसपी साहबलाई फोन गर्दा एसपीले फोन उठाउनु भएको छैन, अरू कसैले फोन उठाइरहेछ। म बोलिरहेको छु, मेरो नागरिकमाथि गोली डङ डङ चलाएको छ, छातीमा गोली, युवाहरूमाथि गोली चलाएको छ, होइन? कमसेकम एउटा मर्यादा हुन्छ, एउटा केही न केही हुन्छ।
स्थानीय देवानगञ्ज गाउँपालिका अध्यक्ष बेचन प्रसाद मेहताले बिजुलीको लाइन काटेर गोली हानेको दावी गरेका छन्।
त्यति मात्रै होइन, इन्सपेक्टरले आफ्ना प्रहरीले गोली नहानेको बताएको समेत जानकारी गराएका छन्।
दुईजनाको मृत्यु भएको छ। एकजनाको त हिजो राति नै भयो, एकजनाको आज 10-11 बजेतिर भएको छ।
भनेको गोली लागेर नै हो दुवैजनाको?
गोली लागेर नै सबैको भएको छ।
यो चाहिँ अनि कि यो धर्मको दुई धर्मका आस्थावान बीचहरूकै झडप हो कि यसमा अरू केही फरक पनि छ?
धर्मकै हो। पहिला चाहिँ 10 दिन पहिला, 10-11 दिन पहिला त्यो मुहर्रम मुस्लिमहरूको थियो नि पर्व, त्यो पर्वमा उनीहरू त्यो बजारमा पर्व मनाएको थियो। अनि झन्डा पनि थियो त्यहाँ गाडेको, अब झन्डा पनि उखालिदिनु पर्यो, आफ्नो ठाउँमा गएर लगाउनु पर्यो। अनि यो विषयमा अध्यक्षजी, मेयर साहेब र वार्ड अध्यक्षजीलाई यो विषयमा बसेर हामी छलफल गरौँ, अनि न त कुनै घटनाको रूप लिन सक्छ भनेर त्यहाँको मान्छेको अहिले मैले सुन्दाखेरि त्यस्तो पहिलादेखि गरिराखेको थियो। अब मेयर साहेब पनि या वार्ड अध्यक्ष पनि त्यति वास्ता नगरे र यस्तो भयो कि भनेर त्यो पनि आइराखेको छ।
फलत सोमबार यो विषय झनै उग्र बन्यो। इन्डुवाको गोपाल चोकमा प्रदर्शनकारीहरूले तोडफोड गरे, आगजनी र प्रहरी पिट्ने भत्काइदिए। बजार र घरहरू बन्द गराउँदै हिँडेका उनीहरूले बाटोमा भेटिएका केही व्यक्तिहरूलाई कुटपिट समेत गरेका छन्। कप्तानगञ्जभित्रका बस्तीहरूमा स्थानीय र सुरक्षाकर्मीबीच लगातार झडप चल्यो।
यो छ अवस्था हेर्नुहोस्।
स्थानीयहरूले हिन्दू युवा मारिएको भन्दै प्रधानमन्त्री बालेन शाहप्रति आक्रोश व्यक्त गरेका छन्।
नेपालमा के भइरहेछ हिन्दूको? के हो यो? किन हाम्रो हिन्दू केटाहरू लुटपाट भयो? तपाईँ कहाँ हुनुहुन्छ हजुर?
प्रशासनले कर्फ्यू र नेपाली सेना सडकमा आए पनि प्रदर्शन रोकिएन। बरु यसकै कारण राजविराज सहितका ठाउँमा प्रदर्शन भएको छ। छिमेकी देश भारतका राज्यहरूमा यस्ता साम्प्रदायिक घटनाहरू व्यापक हुने गर्छन्। त्यसकै प्रभावले तराईका जिल्लाहरूमा समेत यस्ता घटनाहरू भइरहेका छन्। तर सरकारले यस्ता घटना हुने ठाउँहरू कुन कुन हुन् त्यसलाई निगरानी गरी सुरक्षा व्यवस्था मजबुत पार्न असफल छ। फलत यसपटक पनि त्यही भयो। अहिले केही स्थानीय र विपक्षीहरूले गृहमन्त्री सुदन गुरुङको राजीनामा नै माग गरेका छन्। घटना लगत्तै सर्वपक्षीय छलफलमा बसेको सुनसरी प्रशासनले शान्ति सद्भाव कायम गर्न आह्वान गरेको थियो। तर गृहमन्त्री गुरुङले प्रदेशका डीआईजी विनोद घिमिरे, सुनसरीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे, सुनसरीका प्रहरी प्रमुख केशव थेबे र कप्तानगञ्जमा कार्यरत डीएसपी नन्दकिशोर महत्वको जिम्मेवारी खोसेका छन्। घटनाको विषयमा छानबिन गर्न गृह मन्त्रालयका सहसचिव भूपेन्द्र थापाको नेतृत्वमा छानबिन समिति बनाएका छन्। सुरक्षा प्रशासनकै कमजोरीले घटना भएको निष्कर्षसहित मानवाधिकार आयोगले अध्ययन थालेको छ। जेनजी आन्दोलनमा गोली हानेर युवा मारिँदा प्रधानमन्त्री र गृहमन्त्रीले गोली हानेको भनियो, किनकि दोषी र जिम्मेवार उनीहरू पनि थिए। यसै कारण गृहमन्त्री बनेको भोलिपल्टै गृहमन्त्री गुरुङले उनीहरूलाई पक्राउ गरे। अहिले प्रहरीले गोली हानेको हो कि गृहमन्त्रीले भन्ने टिका टिप्पणी भइरहेका छन्। सिडिओ र प्रहरीले गोली हान्न आदेश नदिएको सम्म बताएका छन्। त्यसैले कसले चलाएको हो गोली? प्रहरीबाटै हो कि सीमा क्षेत्रमा कुनै सुनियोजित योजना थियो? यसको पनि अनुसन्धान हुन आवश्यक देखिन्छ। घटनाबारे प्रहरीले आवश्यक बल प्रयोग गरिए पनि गोली नचलाएको दावी समेत गरेको छ। प्रहरीले चलाएको होइन भने यत्रो परिमाणमा कसले गोली चलाउन सक्छ? प्रहरीको दावी र घटनाको प्रकृतिले अनेक आशंका उब्जाएका छन्। जिल्लामा दिनभर कर्फ्यू सहित सुरक्षा व्यवस्था कडा पारियो, विभिन्न पक्षसँग वार्ता गरियो, तर पनि अवस्था ठिक भएन। गृहमन्त्रीकै राजीनामा माग भइरहेको छ, तर उनले डीआईजीदेखि सिडिओ र डीएसपीसम्मको जिम्मेवारी खोसेका छन्। अझै पनि प्रश्न बाँकी नै छ, सामान्य विवाद किन यस्तो हिंसात्मक अवस्थामा पुग्यो? प्रहरीले बल प्रयोग गर्नुपर्ने अवस्था किन आयो? यसको निष्पक्ष छानबिन र सत्य तथ्य सार्वजनिक हुनु अहिलेको मुख्य आवश्यकता बनेको छ। सुरुङ मार्ग व्यावहारिक रूपमा सुरु र बन्दै गरेका ठुला आयोजनाबारे प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। विकासको कुरा गर्दा धेरैले भन्ने गर्छन् नेपालमा योजना बन्छन् तर पुरा हुँदैनन्।
पछिल्लो केही वर्षमा केही यस्ता पूर्वाधार आयोजना पनि सम्पन्न भएका छन् जसले देशको विकास यात्रामा नयाँ आश जगाएका छन्। सोमबार औपचारिक रूपमै उद्घाटन भएको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग त्यसकै एउटा उदाहरण बनेको छ। नेपालले पहिलो पटक आधुनिक सवारी सुरुङ मार्ग सञ्चालनमा ल्याउँदै यातायात पूर्वाधारमा नयाँ युगको सुरुवात गरेको छ। यस सुरुङ मार्गसहित देशको आर्थिक र भौतिक विकासको दिशा बदल्न सक्ने केही महत्त्वपूर्ण आयोजनाहरू छन् जसले समय लाग्ला तर देश बन्दैछ भन्ने प्रश्न पार्छन्। बाँकी विस्तृत हेरौँ रिपोर्ट।
नेपालको यातायात पूर्वाधारमा एउटा नयाँ र सुनौलो अध्याय सुरु भएको छ। काठमाडौँ उपत्यकाको मुख्य प्रवेशद्वारका रूपमा रहेको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सोमबारदेखि औपचारिक रूपमा उद्घाटन भएसँगै देशले आधुनिक सडक पूर्वाधारको क्षेत्रमा सुरुङ युगमा व्यवहारमै फड्को मारेको छ। पूर्वाधार विकास मन्त्री सुनिल लम्साल, नेपालका लागि जापानी राजदूत माएदा तोरु र जाइकाका अध्यक्ष डाक्टर तानाका अकिहिकोको उपस्थितिमा एक विशेष समारोहका बीचमा सुरुङ मार्गको उद्घाटन गरिएको छ। बालेन शाहको नेतृत्वमा सरकार बनेपछि शिलालेखमा नाम लेखाउने पहिलो अवसर सुनिल लम्सालले पाएका छन्। बालेनले सुरुङ मार्ग उद्घाटनमा चासो नदेखाएपछि लम्सालले यो अवसर पाएका छन्।
राजदूतबाट पनि यो अनावरण कार्यक्रम रहेको छ। त्यसै गरी हामी देखिरहेका छौँ मिनिस्टर सुनिल लम्सालबाट उद्घाटन भएको भन्दै यहाँ जुन शिलालेख राखिएको छ नागढुङ्गा सुरुङ मार्ग हामी दृश्यमा देखिरहेका छौँ।
यद्यपि सुरुङ मार्गबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम हटाइएपछि चर्को विरोध भयो। जनस्तरबाट आलोचना भएपछि मन्त्री लम्सालले ओलीको नामसहितको शिलालेख पुनर्स्थापना गर्ने वचन दिएका छन्।
अब केही केही कुराहरू पनि आएको थियो मिडियामा, जस्तो हटायो सरकार, त्यस्तो होइन। यो बाटो कन्स्ट्रक्सन गर्ने बेलामा, यो टनेल बनाउने बेलामा शिलापत्र राखेको ठाउँमा चाहिँ कुनै स्ट्रक्चर आएको कारणले गर्दा त्यसलाई चाहिँ सुरक्षित सडक विभागमा राखिएको रहेछ। पछि थाहा हुँदाखेरि पछि जेनजी आन्दोलनमा त्यो भवनमा आगो लागेपछि त्यसपछि त्यो हराएको रहेछ है। त्यो कुरालाई चाहिँ इस्यु बनाएको थियो, त्यस्तो होइन। हामीले फेरि त्यसलाई पुनर्स्थापना गर्छौँ। हामीले भूतलाई एकदमै बढी रेस्पेक्ट गर्नुपर्छ, पास्टलाई। त्यो बेलामा सुरु गरेको र अहिले प्रेजेन्टलाई हामी प्रेजेन्टमा बाँच्ने पो हो र इज्जत गर्नु पर्छ।
जे होस्, देश आधुनिक सुरुङ मार्गमा प्रवेश गरेको छ। वर्षौंदेखिको नागढुङ्गाको जाम, धुलो र शास्ति खेप्दै आएका आम नागरिकका लागि यो सुरुङ मार्ग कोसेढुङ्गा बन्ने निश्चित छ। यो सुरुङ मार्ग सञ्चालनमा आएसँगै नागढुङ्गाको उकालो र घुमाउरो बाटोमा सकस अन्त्य मात्र भएको छैन, समयको बचत पनि हुनेछ। ठूला सवारी साधनका लागि 35 मिनट र साना सवारी साधनका लागि 20 मिनट यात्रा समय छुट्टिनेछ। करिब 3 किलोमिटर दूरी कम हुँदा सवारी साधनको इन्धन पनि खपत घट्नेछ। सुरुङ मार्गमा तत्कालका लागि एम्बुलेन्स र अत्यावश्यक सवारी साधनलाई प्राथमिकता दिइनेछ। केही दिनको पूर्ण परीक्षणपछि सबै वर्गका सवारी साधनलाई खुल्ला गरिनेछ। परीक्षण अवधिमा कुनै शुल्क लाग्ने छैन, तर नियमित सञ्चालनपछि निम्नानुसारको दस्तुर तोकिएको छ। कार, भ्यान र पिकअप 60 देखि 65 रुपैयाँ, मिनी बस, मिनी ट्रक 80 देखि 125 रुपैयाँ, बस र ठुला ट्रक 200 देखि 260 रुपैयाँ, मिनी एक्सल ट्रक र भारी उपकरण 250 देखि 600 रुपैयाँ। सुरुङ मार्गको सुरक्षालाई उच्च प्राथमिकता दिएको छ। सञ्चार संयन्त्र, सीसीटीभी क्यामेरा, दमकल र आकस्मिक उद्धार टोली 24 घण्टा तैनात रहनेछन्। यद्यपि सुरक्षाका कारण केही दुई पाङ्ग्रे, तीन पाङ्ग्रे र पैदल यात्रीलाई प्रवेश दिइने छैन। डिजेल, पेट्रोल, ग्यास जस्ता प्रज्वलनशील र विस्फोटक पदार्थ बोकेका सवारीलाई प्रवेश हुने छैन। नागढुङ्गा सुरुङ मार्गको उद्घाटन देश बन्दै बनेन भन्नेहरूका लागि गतिलो झापड हो। ढिला सुस्ती र अवरोधका बावजुद सम्पन्न यो आयोजनाले नेपाली प्राविधिकहरूलाई नयाँ अनुभव र आत्मविश्वास प्रदान गरेको छ। आगामी वर्षहरूमा सरकारले थप एक दर्जन सुरुङ मार्गको अध्ययनका लागि बजेट विनियोजन गरेको छ। यसले नेपालको यातायात पूर्वाधार अब साँच्चै आधुनिक र द्रुत मार्गमा अघि बढेको देखिन्छ। तर पूर्वाधार विकास यति मात्र होइन, केही यस्ता आयोजना छन् जुन सम्पन्न भएपछि देशले कायापलट गर्ने निश्चित छ। अब ती आयोजनाबारे चर्चा गरौँ। नम्बर 1, फास्ट ट्र्याक। निर्माण सम्पन्न हुने बित्तिकै देश नै कायापलट पार्ने योजना मध्येको एक हो काठमाडौँ तराई मधेस द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक। काठमाडौँबाट मात्र 1 घण्टामा तराई पुगिने यो विकास निर्माणको काम नेपाली सेनाले गरिरहेको छ। 48% बढी काम सकिएको छ। ठुला ठुला पुल, 6वटा सुरुङ मार्ग र 25 किलोमिटर बढी चौडाइको सडक बनिरहेको छ।
यस आयोजनालाई सरकारले चालु आर्थिक वर्ष 2083-84 का लागि 17 अर्ब 64 करोड रुपियाँ विनियोजन गरेको छ। नम्बर 2, दैलेख ग्यास खानी। दैलेखको भैरवी गाउँपालिका 1 जलजलेमा 80 अर्ब 70 करोड घनमिटर प्राकृतिक ग्यास रहेको पुष्टि भएको छ। चीनको चाइना जियोलोजिकल सर्वेले खानी तथा भूगर्भ विभागलाई पठाएको प्रतिवेदन अनुसार उक्त परिणाममा प्राकृतिक ग्यास देखिएको छ। यसको व्यावसायिक उत्पादनका लागि भने वेल टेस्टिङ गर्नुपर्ने विभागले जनाएको छ। यसको सफल उत्खनन भए नेपाललाई 50 वर्षसम्मको ग्यासको माग थेग्नेछ। साथै नवलपुरको धौवादीदेखि डोटीसम्मका झन्डै 90 स्थानमा फलाम खानी छन्। अहिलेसम्म 363वटा कम्पनीले उत्खननको अनुमति लिएका छन्। यो सहित अन्य खनिजको उचित उत्खनन गर्न सकिएमा देश कायापलट हुन समय लाग्ने छैन। अब बालेन सरकारको ध्यान यसमा जानुपर्नेछ। Number 3, Motihari Amlekhganj pipeline. Motihari Amlekhganj petroleum pipeline Nepal र भारत बीचको पहिलो अन्तर्देशीय 69 किलोमिटर लामो आपूर्ति परियोजना हो। यस आयोजना अन्तर्गत हाल पेट्रोल र मट्टीतेल मात्र आयात भइरहेको छ। दोस्रो चरणको पूर्वाधार निर्माणलाई तीव्र पारिएको छ। 4100 किलो लिटर क्षमताका दुईवटा पेट्रोल ट्याङ्कको निर्माण सम्पन्न भएको छ। अब 24वटा स्वचालित पेट्रोलियम भर्ने स्टेसन, पम्प हाउस र प्रयोगशाला जस्ता प्राविधिक कामहरू बाँकी छन्। अहिले अम्लेखगञ्जबाट चितवनको लोथरसम्म अर्को चरणको पाइपलाइन विस्तार कार्य अघि बढाइएको छ। पाइपलाइनबाट पेट्रोल ल्याउन सुरु भएपछि ढुवानी खर्च प्रति लिटर 3 रुपियाँले घट्नेछ, जसबाट निगमको वार्षिक करिब 1 अर्ब रुपियाँ बचत हुनेछ। ट्याङ्करबाट हुने ढुवानी घट्दा वातावरणीय प्रदूषण कम हुनका साथै इन्धनको शुद्धता र सुरक्षा पनि सुनिश्चित हुनेछ। नम्बर 4, मालवाहक रेल। 3 वर्षको लामो पर्खाइपछि भारतको कोलकाता बन्दरगाहबाट 40 कन्टेनर तोरी बोकेको कार्गो रेल साउन पहिलो साता विराटनगर आइपुग्यो। स्वास्तिक आयलले तेस्रो मुलुकबाट आयात गरेको कच्चा पदार्थ लिएर आएको यो रेलले नेपालको औद्योगिक क्षेत्रमा नयाँ उत्साह थपेको छ। 2080 जेठमा नेपाल र भारतका प्रधानमन्त्रीले यो आयोजना उद्घाटन गरे पनि नियमित हुन सकेको थिएन। यो सेवा नेपाल भारत पारवाहन सन्धिको प्रोटोकल संशोधन भएसँगै पुनः सुरु गरिएको हो। अब कोलकाता, हल्दिया र विशाखापट्टनम बन्दरगाहबाट सिधै विराटनगरसम्म रेल मार्फत सामान ल्याउन सकिनेछ। यसमा इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम जडान गरिएको छ। रेल मार्फत ढुवानी गर्दा सडक मार्गको तुलनामा लागत कम हुने, समय बचत हुने र बन्दरगाहमा तिर्नुपर्ने डेमरेज तथा डिटेन्सन शुल्क जोगिनेछ। ढुवानी लागत घट्दा नेपाली उद्योगहरूको प्रतिस्पर्धात्मक क्षमता बढ्ने र आयात निर्यात व्यापार थप सहज हुने विश्वास उद्योगीहरूले लिएका छन्। नम्बर 5, भेरी बबई डाइभर्सन। भेरी बबई बहुउद्देश्यीय डाइभर्सन आयोजना राष्ट्रिय गौरवको आयोजना पनि हो। बाँके र बर्दिया जिल्लाको 51,000 हेक्टर भूमिमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउने र 48 मेगावाट विद्युत उत्पादन गर्ने यसको लक्ष्य छ। यस आयोजना अन्तर्गत 12 किलोमिटरभन्दा लामो सुरुङ निर्माण सकिएको छ। नेपालमै पहिलो पटक टनेल बोरिङ मेसिनको प्रयोग गरी सुरुङ खनिएको छ। यसको भौतिक प्रगति 90% हाराहारी पुगेको छ। यस आयोजना सम्पन्न भएपछि कृषि उत्पादन बढाएर देशको आर्थिक विकासमा सहयोग पुर्याउने देखिन्छ। यस्तै अर्को सुनकोशी मरिन डाइभर्सन आयोजना पनि निर्माण सम्पन्न भएर प्रयोगको चरणमा पुगेको छ। नम्बर 6, हुलाकी राजमार्ग। तराईका जिल्ला सदरमुकामलाई पूर्व पश्चिम जोड्ने गरी अघि सारिएको राष्ट्रिय गौरवको हुलाकी राजमार्गले पनि देश कायापलट गर्नेमा दुई मत छैन। यो आयोजना निर्माण सुरु भएकै 16 वर्ष पुगे पनि प्रगति 75% हाराहारी मात्र छ। झापाको केचना कबलदेखि पश्चिममा कञ्चनपुरको दोधारा चाँदनीसम्मको भूभागलाई जोड्ने अवधारणा अनुसार आर्थिक वर्ष 2066-67बाट यसको निर्माण थालिएको थियो। तराई मधेसका 21 जिल्लामा करिब 1 करोड जनता लाभान्वित हुने गरी यो आयोजनाको निर्माण थालिएको छ। नम्बर 7, मध्य पहाडी लोकमार्ग। मध्य पहाडी लोकमार्ग नेपालको पूर्वमा पाँचथरको चिवा भन्ज्याङदेखि पश्चिममा बैतडीको झुलाघाटसम्म जोड्ने राष्ट्रिय गौरवको आयोजना हो। यसको कुल लम्बाइ 1879 किलोमिटर छ। यसले मध्य पहाडी क्षेत्रका 24वटा जिल्लाहरूलाई छुन्छ। पहाडी क्षेत्रका जनतालाई यातायात सञ्जालमा जोड्दै आर्थिक, सामाजिक र सहरी विकास गराउनु यो आयोजनाको मुख्य लक्ष्य हो। यसको निर्माण सम्पन्न भएर प्रयोगमा आउन पनि सुरु भएको छ। यसले त्यस क्षेत्रका नागरिकको जनस्तरमा सुधार आउने निश्चित छ। Number 8, Kathmandu Dhulikhel metro rail. बन्दै गरेको नभई बन्ने तयारीमा रहेको अर्को आयोजना हो। काठमाडौँमा रेल सेवा सुरु गर्ने योजना बालेन शाहको प्राथमिकतामा परेको छ। उनले रेल विभाग अन्तर्गतको मेट्रो रेल तथा मोनोरेल विकास आयोजना अन्तर्गत नारायण गोपाल चोक, चाबैल, कोटेश्वर, सातदोबाटो, रत्नबाग हुँदै फेरि नारायण गोपाल चोक जोड्ने 27.5 किलोमिटर खण्डमा रेल कुदाउन डिपिआर तयार पार्न लगाएका थिए। तर यो निर्णयमाथि पुनर्विचार गर्दै शाहले सन् 2011-12मा कोरियन कम्पनीले गरेको अध्ययनकै आधारमा 77 किलोमिटरलाई बढाएर कम्तीमा 150 किलोमिटर लम्बाइको रेल सञ्चालनमा आधारित नयाँ यातायात गुरु योजना निर्माण गर्ने तयारी थालेका छन्।
पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले हाल प्रस्तावित 27.5 किलोमिटर परियोजना स्थगित गरी उपत्यकाभर सञ्चालन हुने एकीकृत मेट्रो नेटवर्कको योजना तयार गर्न लागि बताएका छन्।
त्यो अहिले भर्खरै एउटा डिपिआर निकालेको थियौँ, तर त्यो 27 किलोमिटर मात्रै भएको कारणले गर्दा त्यसलाई चाहिँ स्थगित गर्ने निर्णय गरेको छौँ र अहिले चाहिँ थानकोटदेखि धुलीखेलसम्मै पुग्ने गरी अनि अहिले हामीले ट्रान्सपोर्टेसन मास्टर प्लान अहिले तयार हुँदैछ। मलाई लाग्छ यो आर्थिक वर्षभित्र तयार भएर पनि अब डिपिआरको लागि टेन्डरमा पुनः जान्छ। हामीले चाहिँ कम्तीमा 150 किलोमिटरको मेट्रो प्लानिङ गरिरहेको छौँ, त्यो अवगत गराएँ।
थानकोटदेखि धुलीखेलसम्म जोडिने अवधारणा सहित तयार पारिएको उक्त योजनाको अध्ययन कार्य चालु आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। उच्च लागतका कारण परियोजना चुनौतीपूर्ण भए पनि काठमाडौँको दीर्घकालीन यातायात व्यवस्थापन, पर्यटन तथा सहरी विकासका लागि मेट्रो रेल महत्त्वपूर्ण पूर्वाधार बन्नेमा दुई मत छैन। सरकारले चालु आर्थिक वर्षमा मेट्रो रेलतर्फ 2 अर्ब 79 करोड 68 लाख रुपियाँ बजेट छुट्याएको छ। नेपालमा सुरुङ मार्गको इतिहास। नेपालमा 400 वर्ष अघिदेखि नै भूमिगत संरचना र सुरुङ निर्माण भएको देखिन्छ, तर ती सुरुङ मार्ग र भूमिगत संरचनाहरू व्यवस्थित र व्यावसायिक प्रकृतिका भने थिएनन्। तत्कालीन राणा प्रधानमन्त्री चन्द्र शमशेरले नेपालको पहिलो जलविद्युत केन्द्र मात्र नभएर 1975 सालमा मकवानपुरको चुरियामाईमा करिब 500-600 मिटर लम्बाइको सुरुङ मार्ग निर्माण गरी साना चारपाङ्ग्रे सवारी साधन समेत गुडाएका थिए। चुरियामाईको सुरुङ नेपाली डिजाइन, लगानी र जनशक्तिबाट निर्माण गरिएको थियो। आधुनिक र व्यावसायिक सवारी सुरुङ मार्गका रूपमा नागढुङ्गा सिस्ने खोला पहिलो कोसेढुङ्गा हो।
नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सञ्चालनमा आउनु नेपाल आधुनिक पूर्वाधार निर्माणतर्फ अघि बढिरहेको छ भन्ने सङ्केत पनि हो। यो विकासको वास्तविक सफलता अब समयमै निर्माण सम्पन्न हुने क्षमता, प्रभावकारी सञ्चालन, नियमित मर्मत सम्भार र नागरिकले पाउने प्रत्यक्ष लाभले निर्धारण गर्नेछ। फास्ट ट्र्याक, भेरीबबई डाइभर्सन, हुलाकी राजमार्ग, मध्य पहाडी लोकमार्ग, रेल र ऊर्जा पूर्वाधार जस्ता आयोजना पनि निर्धारित समयमै सम्पन्न हुन सके त्यसले मुलुकको अर्थतन्त्र, लगानी, उद्योग, कृषि र जनजीवनमा प्रत्यक्ष प्रभाव पार्ने निश्चित छ। अब ऋण लिने मात्रै होइन, सुरु भएका र रकम सुरक्षित भएका यस्ता पूर्वाधार आयोजनाहरूलाई समयमै निर्माण गरी उत्पादन वृद्धि र निर्याततर्फ बाल्ने सरकारले सोच्नुपर्छ। निसन्तानहरूलाई सन्तान दिने नाममा कलिला किशोरीहरूमाथि चलिरहेको तस्करीको धन्दा जोड्नेछौँ एकैछिनको ब्रेकपछि। निसन्तान दाम्पत्यका लागि आशाको केन्द्र मानिने आइभीएफ उपचार अहिले गम्भीर तस्करीको विवादमा परेको छ। किशोरीहरूलाई आर्थिक प्रलोभन देखाएर डिम्ब तस्करी हुन थालेपछि यसमा धेरैको ध्यान गएको छ। चर्चित स्त्री रोग तथा निसन्तान विशेषज्ञ डाक्टर नुतुन शर्मा सहित केही व्यक्ति विरुद्ध प्रहरीमा जाहेरी परेको छ। घटनामा एक बिचौलिया पक्राउ परेका छन् भने डिम्ब सङ्कलन प्रक्रिया, अस्पतालको भूमिका र चिकित्सकहरूको संलग्नताबारे अनुसन्धान अघि बढिरहेको छ। यो घटनाले प्रजनन स्वास्थ्य सेवाको नाममा कानुनी मापदण्ड पालना भयो कि भएन, नाबालिगको अधिकार सुरक्षित रह्यो कि रहेन र यस्तो संवेदनशील क्षेत्रमा नियमन कतिको प्रभावकारी छ भन्ने गम्भीर प्रश्न समेत उठाएको छ। माकी के हो मामिला, विस्तृतमा हेरौँ रिपोर्ट। यी हुन् डाक्टर नुतुन शर्मा। अब पालो नुतुनलाई थुन्ने आएको छ। नेपालमा नाम चलेको डाक्टर हुन्, वरिष्ठ स्त्री रोग र निसन्तान विशेषज्ञ हुन्। पेसाले चिकित्सक भए पनि फुल टाइमर टिकटकर जस्तो लाग्छिन्। त्यसमा पनि निसन्तानहरूले यिनलाई भगवान नै बनाएर पुकार गर्छन्। तर अहिले यस्तो गम्भीर विषयमा यिनको नाम मुछियो। निसन्तानका नाममा धन्दा नै चलाएर कैयौँ किशोरीहरूलाई कालको मुखमा धकेल्न सक्ने काम गरेको भन्दै जाहेरी परेको छ, जसले यिनीमाथि विश्वास गर्नेहरूलाई धोका भएको छ। महिला भएर महिलाहरूलाई तस्करीको औजार बनाउने, अवैध तरिकाले प्रयोग गर्ने र अकुत कमाउने धन्दा चलाउने, अर्थात् कलिला किशोरीहरूबाट डिम्ब झिक्ने, त्यसलाई अवैध रूपले बेचबिखन गर्ने र लाखौँ असुल्ने धन्दाको मास्टरमाइन्ड रहेको केही विषयहरू सार्वजनिक भएका छन्। एक 17 वर्षीय किशोरीले दिएको जाहेरीमा डाक्टर नुतुनको नाम समेत आएको छ। त्यति मात्रै होइन, उनलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने माग भइरहेको छ। मान्छेका विश्वास टुटुन वा फुटुन, चिन्नेहरू भन्छन् पैसा भएपछि मर्न खोज्ने डाक्टर हुन् नुतुन। अब खेलको कालो पक्ष उजागर गरौँ। असार 14 गते एक 17 वर्षीय किशोरीको शरीरबाट डिम्ब झिकियो। यसरी डिम्ब झिकिएको ठाउँ थियो डाक्टर नुतुन शर्माले काम गर्ने बीएनबी अस्पताल ग्वारको। मात्र कक्षा 11मा पढ्ने कलिलो किशोरीलाई पहिला फकाइयो।
उनकै साथीले केही हुँदैन, मैले पनि 2-3 पटक दिइसकेँ, पैसा पनि आउँछ भनेपछि उनी तयार भएन। त्यसपछि किशोरीलाई एजेन्टको सम्पर्कमा लगियो। यसरी एजेन्टको काम गर्ने पात्र थिइन् लमजुङकी 21 वर्षीय राधिका गोतामे। उनले झनै फकाएर पैसाको लोभ देखाइन्। त्यसपछि डाक्टर नुतुनकै टिमले किशोरीलाई सुरुमा इन्जेक्सन लगायो। त्यसको झन्डै एक हप्तापछि डिम्ब निकालियो। अचानक किशोरीमा समस्या देखिन थाले। उनी कमजोर भएर ढल्ने आत्तिने गर्न थालिन्। त्यसपछि मात्रै परिवारले चासो राख्दा विषय बाहिर आएको हो। अहिले सार्वजनिक भएको विषयअनुसार आर्थिक प्रलोभन देखाएर डाक्टर नुतुन शर्माकै पहलमा डिम्ब झिकियो भन्दै किशोरीले जाहेरी दिएकी छिन्। बिचौलियाको काम गर्ने राधिका गोतामे साउन 1 गते पक्राउ परेकी छिन्। बीआइएनबीबाटै गोतामेलाई पक्राउ गर्दा डाक्टर नुतुन शर्मा अस्पतालमै थिइन्। तर गोतामे पक्राउ पर्न बित्तिकै उनी विदेश पुगिन्। सामाजिक सञ्जाल फेसबुक हेर्दा फिलिपिन्समा चिल गरिरहेका फोटोहरू देखिन्छन्। यो डिम्ब झिके बापत डाक्टर नुतुन शर्माले बिचौलिया राधिका गोतामेलाई 50,000 दिएको र गोतामेले 20,000 आफूले खाएर 30,000 मात्रै किशोरीलाई दिएको सार्वजनिक भएको छ। जबकि सुरुमा उनलाई 50,000 नै दिने सहमतिसहित डिम्ब झिकिएको थियो। तर डिम्ब झिकेपछि किशोरीमा समस्या आएर उपचार गर्दा त्योभन्दा पनि महँगो खर्च भयो। घटना यतिमै सीमित छैन। डाक्टर नुतुन शर्माले डिम्ब तस्करीको धन्दा नै चलाएको प्रमाणित हुने अर्को तथ्य पनि देखाउँदैछौँ। बिचौलिया गोतामेलाई पक्राउ गरी अनुसन्धान गरिरहेको प्रहरीले डाक्टर नुतुन शर्मासँग कारोबार गरेको ब्याङ्किङ स्टेटमेन्ट फेला पारेको छ। यो 21 डिसेम्बर 2025 को साँझ 6:31 भएको कारोबार हो, जहाँ डाक्टर नुतुन शर्माले राधिका गोतामेलाई 50,000 रुपैयाँ मोबाइल ब्याङ्किङ मार्फत पठाएकी छन्। त्यसैगरी 22 डिसेम्बर 2025 अर्को कारोबार भएको छ, जहाँ क्युआर पठाएर सुरुमा युवतीले कति टाइम लाग्छ म्याम भनेर सोधेकी छन्। त्यसपछि डाक्टर नुतुनले ट्राई गरेको गरेै छु के, 2 मिनेट, सिद्धार्थमा प्रब्लम छ, अर्कोबाट गर्छु भनेकी छन्। मूलत निसन्तान दाम्पत्यले सन्तान प्राप्तिका लागि अन्य महिलाको डिम्ब प्रयोग गर्ने विधि हो यो। यसरी झिकिएको डिम्बबाट आइभीएफ मार्फत बच्चा उत्पादन गरिन्छ। सबैभन्दा यो सन्तान नभएका निसन्तानहरूका लागि वरदान जस्तो भएको छ। तर यसैलाई डाक्टरहरूले कमाउने धन्दा नै बनाएका छन्। जबकि यसका लागि सरकारले निसन्तान व्यवस्थापन सेवा सञ्चालन सम्बन्धी मापदण्ड 2082 जारी गरेको छ। 20 वर्षदेखि 35 वर्षको हुनुपर्ने, नेक्सिस सीमा, गोपनीयता र स्वास्थ्य सुरक्षा ग्यारेन्टी गरिनुपर्ने र एक महिलाले 6 पटकभन्दा बढी डिम्बदान गर्न नमिल्ने मापदण्ड तोकिएको छ। तर सम्भावना धेरै हुने र स्वस्थ हुने भन्दै डाक्टर नुतुन शर्माहरूले 20 वर्ष मुनिका अर्थात् 15, 16, 17, 18 वर्ष उमेर समूहका नाबालिगहरूलाई टार्गेट गरी डिम्ब झिकिरहेको अनुसन्धानले देखाएको छ। नेपालमा अहिले यो धन्दाकै रूपमा चलिरहेको छ भन्ने अर्को उदाहरण पनि छ। गत वर्षको असारमा सीआईबीले 7 जना व्यक्तिहरूलाई पक्राउ गरेको थियो, जसमा बबरमहलको Hope Fertility and Research Centre र महाराजगञ्जको एन्जल फर्टिलिटीका डाक्टर र सञ्चालकहरू थिए। अनुसन्धान सकेर सीआईबीले 2082 भदौमा डाक्टर स्वस्ति शर्मा, प्रत्युषा बराल, असीम अधिकारी, मलिना चौधरी, अलिसा ओली र जस्टिना प्रधान सहितलाई मुद्दा चलाएको थियो। तर भदौकै जेनजी आन्दोलनपछि बनेको सरकारकी महान्यायाधिवक्ता सविता बराल भण्डारीले मुद्दै नचल्ने गरी फिर्ता लिने निर्णय गरिन्। कारण थियो यसरी डिम्ब तस्करी गर्ने होप फर्टिलिटीमा उनकै पनि सेयर लगानी थियो, उनकै बहिनी पर्ने सञ्चालक थिइन्। डाक्टर प्रत्युषा उनकै छोरी हुन्। फलत डिम्ब तस्करी जस्तो गम्भीर मुद्दा नै शक्तिको आडमा रापसाप पारियो। अहिले पनि डाक्टर नुतुन शर्मालाई प्रहरीले पक्राउ गरेको छैन। उनी पनि शक्तिशाली व्यक्ति भएको र विगतमा समेत यस्ता धेरै विषय गुपचुप राखी उन्मुक्ति पाएको स्रोतको भनाइ छ। यिनको नाम अवैध गर्भपतनमा समेत मुचिएको छ। पेटभित्र भएका बच्चाको लिङ्ग पहिचान गरी बच्चालाई पेटभित्रै मार्ने कार्य अर्थात् गर्भपतन गराएको अभियोगमा नेपाल मेडिकल काउन्सिलले 3 महिनाका लागि इजाजत पत्र निलम्बन गरेको थियो। त्यसका विरुद्ध उनी उच्च अदालत गइन्, तर अदालतले काउन्सिलको निर्णय रोक्ने आदेश दिएन, अर्थात् उनको हार भयो। पछिल्लो डिम्ब तस्करीको विषय सार्वजनिक भएपछि हामीले डाक्टर नुतुन शर्माका विषयमा बुझ्न थाल्यौँ। उनीसँग विगतमा उपचार गराएका र चिन्नेहरूले उनी पैसाका लागि जे पनि गर्न तयार हुने स्वभावको रहेको बताएका छन्। उनले उपचार गर्न पुग्नेहरूसँग सानो विषयलाई ठुलो बनाएर प्रस्तुत गर्ने, डर हाल्ने र मसँग मात्रै उपचार सम्भव छ भन्ने भाष्य बनाउने र पैसा असुल्ने गरेको अधिकांशको भनाइ छ। त्यति मात्रै होइन, उनले उपचार सुरुवात गराइसकेपछि अनेक दुःख दिन थाल्ने, सुरुमा कम पैसा भन्ने, त्यसपछि बढाउँदै लिने र अत्याधिक असुल्दै जाने, झन्डै 30-35 लाख रुपियाँ असुलिसकेपछि मात्रै गर्व रहने गरेको हामीले सम्पर्क गरेकी तर पहिचान खोल्न नचाहेकी महिलाले बताइन्। निसन्तानहरूले अन्य ठाउँमा आइभीएफ गरे पनि डाक्टर नुतुनकोमा नगर्नु भन्ने सुझाव दिइरहेका छन्। तर यी विषयहरूमा डाक्टर नुतुन शर्मासँग बुझ्न हामीले पटक पटक सम्पर्क गर्ने कोसिस गरे पनि सफल हुन सकेन। बीएनबी अस्पतालले अहिले उनी उपस्थित नै नभएको जनाएको छ।
डिम्ब तस्करीबारे प्रहरी अनुसन्धान जारी छ। अनुसन्धानबाट प्राप्त प्रमाणका आधारमा मात्रै कानुनी जिम्मेवारी निर्धारण हुनेछ। तर यो प्रकरणले डिम्बदान, आइभीएफ सेवा र प्रजनन स्वास्थ्यसँग सम्बन्धित संवेदनशील क्षेत्रमा कानुनी मापदण्डको प्रभावकारी कार्यान्वयन, कडा नियमन र नाबालिगको सुरक्षालाई लिएर गम्भीर बहस सुरु गराएको छ। अब अनुसन्धानले कस्तो निष्कर्ष निकाल्ला, सम्बन्धित निकायको एक्सन कस्तो रहन्छ, यस्तो घटना दोहोरिन नदिन के कस्ता सुधार गरिन्छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा यसमा जोडिएका व्यक्तिलाई विगतमा जस्तै उन्मुक्ति दिइन्छ कि कारबाही नै हुन्छ, हेर्न बाँकी छ। हौस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।